सफा गर्न गाह्रो हुन्छ नि सर, पिठो उठ्दैन।
आएको आएको तिम्रो भाइको नाम के हो?
हाम्रो देशमा के भइरहेको छ यो कुरा हामी सबैजना अवगत नै छ। भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनमा शहीदहरू हुनुभएका दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन कार्यक्रममा आज आयोजना गरेका छौँ। साथै घाइते हुनुभएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। यस आन्दोलनको क्रममा आफ्नो जीवन आहुति दिने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको योगदान अमूल्य रहनेछ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्यबोध मार्गदर्शन गर्नेछ। सँगसँगै आज हाम्रो तीन चरणको कार्यक्रम अहिले हामीले गर्नेछौँ। पहिलो चरणमा हामी राष्ट्रिय गानमा हामीले पहिला सुरुमा आफ्नो जन्मभूमिलाई सम्झनेछौँ, त्यसपछि दीप प्रज्वलन गर्नेछौँ र त्यसपछि दीप प्रज्वलन हुने बित्तिकै, सकिने बित्तिकै हामीले मौन धारण, जो मृत आत्माको लागि मौन धारण गर्नेछौँ। आजको हाम्रो कार्यक्रम तीन चरणमा यसै गरी नै सम्पन्न हुनेछ। कृपया राष्ट्रिय गान बजाइदिनु हुनको लागि सबिन श्रेष्ठलाई अनुरोध गर्दछु र सबैजना सतर्क भएर राष्ट्रिय गानमा बसिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
हामी दीप प्रज्वलन गर्नेछौँ। कृपया चार पाँचजना बसेर सबैजना आउनुभयो भने त यो हामीले बनाएको बिग्रिन्छ। चार पाँचजना बसेर
ए भन्नु त कसलाई हो, 50,000 बाजा गाजा।
एकछिन एकछिन
खोज्दैछन् खोज्दैछन्।
मान्छे देखाऊँ न हो, के गरे?
ए बाबु न
त्यो छोप्ने भए फोटो नखिच्नु, सबै कि छोपेर बस्नु कि फोटो नखिच्नु, कि अर्कालाई दिनु। ल सब चुप लाग्नु है, चुप लाग्नु है। कृपया चार पाँचजना बसेर सबैजना आउनुभयो।
चार पाँचजना सबै म्याक्सिमम् लाग्नुपर्छ होला सायद, तर सबैले ठाउँ ठाउँबाट बाल्नु पर्छ।
उताबाट नि सुरु गर्दै गर्नु, एउटा बाल्दै निस्किँदै गरे हुन्छ क्या।
म पनि एउटा बाल्छु। यस्तो गरौँ ओ साथीभाइ हो, सबैले एक एकवटा बाल्नु है।
बाल न एउटा एउटा बाल्दै निस्किँदै गरे हुन्छ क्या सबैले।
सबैले बाल्नुपर्छ है, सबै नसक्नु। म पनि एउटा बाल्छु
मलाई देऊ है लाइटर अनि बल्ल हौ त है।
होइन, सकिने हो नि कहाँ तपाईँलाई मैले बल्ल देख्ने बल्ल देख्छु।
देखियो देखिन मैले बालम बालम लाइटर ल्याउनु लाइटर ल्याएन।
है।
ल्याउनु लाइटर
छैन।
जानु।
के भन्छ भयो, मन शान्त भएर त क्यान्डल बाल्न पाउँदिनँ भनेर कस्तो भइरहेको।
बाल्नु तपाईँहरू, म भिडियो गरिदिन्छु कि। सीताको मोबाइल हो क्या यो। त्यो कस्तो बिग्रेर गर्नु पर्छ नि त, साह्रो भइहाल्यो भिडियो।
म त पुरै यहीँबाट। आज अङ्कल माने भइले।
तिमी उहीँ जाऊ न बाबु, उहाँ जाऊ,
ल सबैजना शान्त बस्दिनुहोस् है। अब सधैँ भावी पुस्ताहरूलाई देशप्रेम र कर्तव्यबोध मार्गदर्शन गर्नेछ। तपाईँहरूप्रति हाम्रो उच्च सम्मान छ। सँगसँगै म टाइम काउन्ट गर्नेछु, त्यसपछि हामी 1 मिनट मौन धारण गर्नेछौँ है त।
नेपाली।
दुःखले बालेको बत्ती हो, यो दुःख फेरि पनि बिजाउन नपरोस् भन्ने कुरा संस्कृति हामी जस्तै सबै नेपालीलाई पुगोस् क्या। अहिले हामी धेरै के भएको छ, नेपाल बिग्रेको लाइक गर्ने एउटा, भोट हाल्ने अर्को भएर बिग्रिया हो। अब यो कुराहरू चाहिँ बिस्तारै क्रमशः सचिव।